जेनजी आन्दोलनको क्रममा भदौ 24 गतेको घटनाको विषयमा यानि कि रवि लामिछानेले जेल तोडेर भागे, त्यसपछि देशैभरिका कैदी भागे भनेर अफवाह फैलाइएको थियो। तर त्यही नखु कारागारका जेलरले रवि लामिछानेलाई धन्यवाद दिएका छन्। रवि लामिछानेका कारणले जेल बचेको र हामी पनि बचेको भन्दै उनले बयानका क्रममा रवि लामिछानेलाई धन्यवाद दिएका छन्। रवि लामिछानेको पनि आज कार्की नेतृत्वको जाँचबुझ आयोगले बयान लिँदैछ। सिंहदरबारमा अहिले रवि लामिछानेसँग दिउँसो 1 बजेदेखि बयान सुरु भइरहेको छ, बयान लिइरहेको अवस्था रहेको छ। रवि लामिछाने भाग्यो भनेर अफवाह फैलाउनेहरूलाई कस्तो ठुलो झापट मिल्यो, यसको विषयमा तपाईहरू समक्ष आज विस्तृत जानकारी लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। तपाईहरूले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने पनि हामीलाई सब्सक्राइब गरेर साथ दिन विनम्र अनुरोध गर्न चाहन्छु। रवि लामिछानेलाई आज दिउँसो 1 बजे सिंहदरबारमा लगेर अहिले बयान चलिरहेको अवस्था देखिएको छ। रवि लामिछाने भागे, त्यसपछि देशभरका कैदीहरू भागे भनेको थियो, त्यो कुरा झुटो साबित भएको छ। अर्को नक्कली पत्र बनाइयो भन्ने कुरा पनि झुटो साबित भएको छ, किनभने जसले पत्र बनाएर दिएको थियो उनैले नै रवि लामिछानेलाई धन्यवाद दिएका छन्। रवि लामिछाने बाहिर आएर आन्दोलनकारीहरूसँग यस्तो गर्नु हुँदैन, तोडफोड गर्नु हुँदैन भनेर सम्झाइसकेपछि नखु कारागार बचेको हो, हामी बचेका हौँ भन्ने हिसाबको उनले बयान दिएको खबर आइरहेको अवस्था रहेको छ। तर पनि नेकपा एमालेका नेता महेश बस्नेतले हिजो मात्रै पनि अफवाहपूर्ण एउटा स्ट्याटस लेखेका थिए, त्यसको पनि अहिले पर्दाफास भइसकेको अवस्था रहेको छ। के के विषयमा बयान लिँदैछ त रवि लामिछानेसँग, यो जानकारी। 19 कार्तिक राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई आज दिउँसो 1 बजे सिंहदरबार स्थित छानबिन आयोगमा बयानका लागि बोलाइएको छ। विशेष स्रोतका अनुसार जेनजी आन्दोलनको सम्बन्धी छानबिनका लागि गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले नक्खु प्रकरण बारेमा लामिछानेसँग बयान गर्न बोलाएको छ। गत भदौ 24 गते नक्खु जेलबाट उनले छुटाइबारे सार्वजनिक प्रश्न उठेपछि आयोगले यसअघि जेल प्रशासनसँग सोधपुछ गरिसकेको अवस्था रहेको छ। सरकारले 23 र 24 गतेको भदौको भएको जेनजी आन्दोलनबारे अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन बुझाउन जिम्मेवारीसहित उक्त आयोग गठन गरेको हो। आयोगले अहिले जोडतोडका साथ काम सुरु गरिरहेको अवस्था छ। विभिन्न तह र तबकाका व्यक्तिहरूसँग, पुलिस प्रशासन प्रहरीहरूसँग जताततैबाट बयान लिने अहिले काम भइरहेको अवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भागेपछि जेलभरिका कैदी भागे, देशैभरिका कैदी भागे, रवि लामिछाने नक्कली पत्र बनाए, नक्कली हस्ताक्षर गराए भन्नेहरूको लागि झापट मिलेको छ। त्यही नक्खु कारागारका जेलरसँगको बयानमा उनले रवि लामिछानेलाई धन्यवाद दिँदै रवि लामिछानेका कारणले जेल बचेको, हामी बचेको र सम्पूर्ण कुरा बचेको भनेर उनले बयान दिएको अवस्था रहेको छ। अफवाहपूर्ण यस्तो अभिव्यक्ति दिइरहेका थिए कि मानव रवि लामिछाने यो देशको सबैभन्दा ठुलो खराब र सबैभन्दा देश बिगार्ने मान्छे हो, त्यस्तो खालको चाहिँ बनाइएको थियो, त्यस्तो खालको माहौल क्रिएट गर्ने प्रयास गरिएको थियो। रवि लामिछाने त्यस दिन बाहिर निस्किँदा अन्य नेताहरू कहाँ थिए? रवि लामिछाने जनताको बीचबाट जेलबाट निस्किएर बाहिर निस्किरहँदा अन्य नेताहरू सेनाको गोलभित्र, सेनाको निगरानीमा, सेनाको सुरक्षा घेराभित्र रहेका थिए। कुनै पनि नेता बाहिर देखिएका थिएनन्। तर रवि लामिछाने हात हल्लाउँदै बाहिर निस्किए, त्यसलाई पनि हात हल्लाउँदै निस्कियो, देश जलेको भएर खुसी मनायो खालका कुराहरू पनि गरियो। अहिले आएर जेनजी आन्दोलनको क्रममा जसले विरोध गरेका थिए उनीहरूले पनि रवि लामिछाने यदि अहिले गृहमन्त्री हुन्थ्यो भने ती जेनजीका हत्याराहरूलाई, जेनजीलाई हत्या गर्न आदेश दिनेहरूलाई अहिलेसम्म जेलमा हाल्ने थियो। तर रवि लामिछाने जेलभित्र रहनाले बिग्रिएको छ अवस्था। रवि लामिछानेलाई प्रधानमन्त्री बनाएको भए अथवा रवि लामिछानेलाई गृहमन्त्री बनाएको भए, रवि लामिछानेको पक्षमा हामी उभिएको भए अहिले यो अवस्था हुने थिएन देशको भन्ने जेनजीहरूले पनि रियलाइजेसन गरिसकेको अवस्था रहेको छ। के जेनजीको आन्दोलन चुनावदेखि चुनावसम्मको लागि थियो? 84को चुनाव 82मा गर्नको लागि मात्र जेनजी आन्दोलन भएको थियो? भएको थिएन पक्कै पनि। देशमा सुशासन कायम गर्न, भ्रष्टाचार विरुद्ध लड्न, देशमा भएको अराजकता विरुद्ध लड्न, ती अराजकताकारीहरू, ती हत्याराहरू, ती घुसखोरी, ती दमनकारी, ती भ्रष्टहरूलाई जेल कोच्नका लागि आन्दोलन भएको थियो। तर त्यसको ठिक विपरीत अहिलेको सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मात्र गर्ने संकेत देखाएकी छन्। अन्य विषयमा कुनै पनि केही संकेत देखिएको छैन। एउटा जाँच आयोग गठन भएको छ गौरीबहादुर कार्कीको संयोजकत्वमा। त्यो छानबिन समितिले पनि के कस्ता कुराहरू बाहिर ल्याउँछ त्यो भने हेर्न बाँकी छ। त्यो 3 महिनाको छ। 6 महिने सरकारमा 3 महिनाको जाँच आयोग गठन गरेर मात्र जेनजीलाई भुलाउने, जनतालाई चाहिँ झुक्क्याउने काम भइरहेको छ। त्योभन्दा विकल्प अन्य कुनै काम भएको देखिँदैन।
त्यस कारणले गर्दाखेरि अब तपाईहरुले अहिलेसम्म पनि रवि लामिछानेको बारेमा, रवि लामिछानेको विषयमा तपाईहरुले यस्तो विषय सोच्नु भएको छ भने त्यो तपाईहरुको लागि पनि एकदमै घाटाको विषय हुने अवस्था देखिएको छ। किनभने रवि लामिछाने यस्तो व्यक्ति हो जसले विगतमा पनि देशको लागि के के गर्नुभयो त्यो तपाईहरुलाई भनिराख्नु पर्ने अवस्था छैन। रवि लामिछाने बाहिर रहेको भए अथवा रवि लामिछाने सरकारमा भएको भए, रवि लामिछाने प्रधानमन्त्री बनेको भए, रवि लामिछानेले देशको नेतृत्व गरेको भए अहिले ती भ्रष्ट दलाल घुसखोरीहरू पक्राउ पर्थे। तर अहिले उनीहरूले टाउको उठाइसकेका छन्, मजाले उनीहरूले टाउको उठाएको अवस्था छ। उनीहरूले फेरि पनि अब यस्तै गरिराख्ने हो र नयाँहरू पनि विभाजन भएर पार्टीमाथि पार्टीका दोकान खोलिराख्ने हो भने ती दोकानहरूमा कति आउला? बालेनले र कुलमानले पार्टी खोले 20 सिट ल्याउलान्, अन्य हर्क साम्पाङले 10 सिट ल्याउलान्, अन्य पार्टी खोल्नेले 5 सिट 4 सिट ल्याउलान्। तर काङ्ग्रेस, एमाले र माओवादी मिलेर, अब माओवादी नै काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी भनौँ, अहिले पार्टी एकीकरण हुने अवस्थामा छ, उनीहरूले मिलेर फेरि सरकार बनाउँछन् र एक एक गरेर अहिले जो देखिएका छन् फ्रन्ट लाइनमा कलाकारदेखि लिएर सुदन गुरुङदेखि लिएर बालेन शाहदेखि लिएर कुलमान घिसिङदेखि लिएर अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालदेखि लिएर सागर ढकालदेखि लिएर निकोलस भूषालदेखि लिएर यी सम्पूर्णलाई जेलमा कोच्ने यिनीहरूले अहिलेदेखि नै प्लान बनाइरहेका छन्, प्री प्लान। उनीहरूले भित्रभित्र रूपमा यो प्लान बनाइरहेका छन् र उनीहरूले टाउको पनि उठाइसकेका छन्। तपाईँहरूले पछिल्लो समय देख्नुहुन्छ टाउको उठाइसके, गाउँ गाउँमा घुसिसके, उनीहरूले फेरि पनि उही ताल, उही उनीहरूको पुरानै ताल निकालिसकेका छन्। त्यसकारणले अब फेरि त्यस्तो जेनजी आन्दोलन हुन वर्षौं लाग्न सक्छ, दशकौं बित्न सक्छ। त्यस्तो आन्दोलन जसले परिवर्तन गरेको थियो 24 घण्टामै, त्यो परिवर्तनलाई कुठाराघात हुने गरी जसरी जेनजीले प्रतिनिधि छान्न सकेन, सरकार प्रमुख छान्न सकेन, गृहमन्त्री छान्न सकेन, जसले गर्दा अहिले यो अवस्थामा जेनजी आन्दोलन गरेका भाइ बहिनीहरूको अहिले त्यो सपनामाथि कुठाराघात हुने अवस्था प्रबल रूपमा देखिएको अवस्था छ। रवि लामिछानेलाई भित्र राख्दैमा अथवा रवि लामिछानेलाई मात्रै जेलभित्र राख्दैमा समस्याको समाधान हुन्छ भन्ने सोच कहाँबाट पलायो, कसले त्यस्तो क्रिएट गरिदियो त्यो थाहा छैन। आज रवि लामिछानेको बयान हुँदैछ, कस्तो बयान दिन्छन्, के भन्छ आयोगले, कस्तो कस्तो बयान दिएका छन् अन्य व्यक्तिहरूले, यसको विषय खुल्दै जाला। रवि लामिछानेको मुद्दाको भोलि पेशी तोकिएको छ बुटोल तुलसीपुर उच्च अदालतमा रवि लामिछानेको मुद्दाको पेशी तोकिएको छ। त्यसको फैसला होला नहोला, सुनवाई होला नहोला त्यो हेर्न बाँकी छ। किनभने पछिल्लो समय रवि लामिछानेको मुद्दाको पेशी त्यो सुनवाई नभएर स्थगित भएको थियो, स्थगित गरिएको थियो, केही प्राविधिक त्रुटि भएको थियो अथवा छविलाल जोशी र रवि लामिछानेको मुद्दा सेम सेम प्याटर्नको भएको कारणले एकै ठाउँ राखेर हेर्न आदेश दिएको थियो। त्यो मुद्दामा छविलाल जोशीका कानुन व्यवसायीले रवि लामिछानेको मुद्दा रोक्न भनेपछि रवि लामिछानेको समेत मुद्दा रोकिएको अवस्था रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सभापति रवि लामिछाने नखु कारागारमा सोधपुछका लागि लगिसकिएको अवस्था रहेको छ। उच्च स्तरीय जाँच आयोगले उनीसँग आज सोधपुछ गर्नेछ। उनलाई सिंहदरबार स्थित आयोगको कार्यालयमा ल्याएर सोधपुछ गर्ने तयारी गरिरहेको अवस्था छ। जेनजी आन्दोलनको क्रममा रवि लामिछाने नखु कारागारबाट बाहिर निस्किएको घटनाका बारेमा सोधपुछ गर्न गौरी बहादुर कार्की नेतृत्वको आयोगले पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई बुधबार बोलाएको छ। जाँच आयोगले सोधपुछका लागि झिकाउन भनेपछि उनलाई अहिले कारागारबाट हिँडाइएको नखु कारागार स्रोतले बताएको छ भने अहिले रवि लामिछानेले बयान दिइरहेको अवस्था छ। कस्तो बयान दिन्छन् त्यो केही समयपछि आउला। सहकारी संस्था रकम हिनामिना प्रकरणमा मुछिएको लामिछाने पूर्वपक्षका लागि कारागार रहेको बेलामा 24 भदौमा असुरक्षाका कारण देखाउँदै अन्य कैदीबन्दीसँगै बाहिर निस्किएका थिए। रवि बाहिर निस्किँदा कारागार प्रशासनले दिएको भनिएको पत्रको आधिकारिकतामा समेत प्रश्न उठेको थियो। त्यसपछि रवि पुनः कारागारमै फर्किएका थिए। आयोगको टोली गत सोमबार 24 भदौमा भएको घटनाको वस्तुस्थिति अध्ययनका लागि कारागारमै पुगेको थियो। त्यसको अघिल्लो दिन जाँच आयोगले नखु कारागारका प्रमुख सत्यराज जोशीसँग पनि बयान लिएको अवस्था रहेको छ। उनले बयान दिँदा रवि लामिछानेलाई धन्यवाद दिएको भन्ने कुरा आएको छ। एकातिर भने एकातिर रवि लामिछानेले त्यो पत्र आफै बनाएको र जबरजस्ती हस्ताक्षर गराएको भन्ने कुरो अफवाहका रूपमा फैलाइएको अवस्था रहेको छ। त्यसको विस्तृत जानकारी छानबिन आयोगको अन्तिम प्रतिवेदन आउँदा थाहा हुने नै छ। तर अहिले जे जसरी रविमाथि लागेको छ, गएको पछिल्लो सरकार केपी शर्मा ओली नेतृत्वको सरकार, अहिलेको सुशीला कार्की नेतृत्वको सरकार, यी सेम प्याटर्नमा देखिएका छन् कि रवि लामिछानेलाई बाहिर निकाल्न हुँदैन भन्ने जस्तो त्यो न्यारेटिभ देखिएको छ। अहिले रवि लामिछानेको मुद्दाको कुनै पनि सुनवाई अथवा कुनै पनि अन्य कुराहरू भइराखेको अवस्था छैन। किनभने रवि लामिछानेमाथि प्रतिशोध साधिएको, रविमाथि झुटा मुद्दा लगाइएको भन्ने थाहा भएकै प्रधानमन्त्री बनेकी छन् सुशीला कार्की। उनले त्यति थाहा हुँदाहुँदै रवि लामिछानेको मुद्दालाई फेरि तलैबाट जरैबाट हेर्न लगाउन सक्ने थिएनन्, सक्ने थिए, अवश्य पनि सक्ने थिए। जरैबाट हेर्न लगाउन सकिन्थ्यो अनि त्यसपछि त्यसलाई चाहिँ खारेज गर्न पनि सक्थ्यो सरकारले, किनभने झुटा मुद्दा लगाएका व्यक्तिहरूका मुद्दा खारेज गर्न सक्छ। कसैले प्रतिशोध साधेर कुनै सरकारले त्यस्ता मुद्दा लगाउँछ भने सरकार फेरिन साथ अर्को सरकार आउन साथ त्यो विषयलाई गम्भीरताका साथ उठाउनु पर्ने अवस्था थियो। गम्भीरताका साथ उठाएर त्यो विषयवस्तुलाई अगाडि बढाउनु पर्ने थियो, तर त्यो बढाइएन। ठिक छ, रवि लामिछानेले अहिले परीक्षा दिइरहेका छन्, जेलमा छन्, उनले चाहिँ सजाय काटिरहेका छन् अथवा कुनै गल्ती नै नगरेको चिजबाट उनी चाहिँ अहिले प्रताडित बनाइएको छ, उनलाई प्रतिशोधी हिसाबले भित्र राखिएको छ। ठिक छ, भोलि रवि लामिछाने अदालतको सम्पूर्ण काम कारवाही पुरा हुँदा दोषी साबित भए ठिक छ, दोषी रहेछन् भनौँला। यदि निर्दोष साबित भयो भने यो रवि लामिछानेको यस बीचको समय जसरी खेरा फालिएको छ, जसरी यो समयलाई यिनीहरूले युटिलाइज गर्न दिएका छैनन्, देश विकासको लागि लाग्न दिएका छैनन्, एकजना उपप्रधान तथा गृहमन्त्री दुई दुई पटकसम्म बनिसकेको व्यक्तिमाथि यसरी प्रतिशोध साधेको, त्यसको जसरी अहिले समय खेरा गइराखेको छ, त्यो समयको कसले परिपूर्ति गरिदिने? त्यो समय त्यत्तिकै जाने के कुनै व्यक्तिमाथि यसरी प्रतिशोध साधेर ऊ निर्दोष साबित भयो भने जुनलाई पनि त्यसरी हाल्न सकियो, भोलि अन्य व्यक्तिलाई पनि त्यसै गरी रवि लामिछानेलाई जस्तै जेलमा हाल्न सकियो, 2-4 वर्ष उसको बर्बाद गर्न सकियो, उसको मनोबल गिराइदिन सकियो, उसलाई चाहिँ एउटा भनौँ न डिप्रेसनमा पार्ने परिस्थिति बनाउन सकियो भने हामी चाहिँ अगाडि जान सक्छौँ भन्ने मानसिकता बोकेकाहरूले यस्तो गरेको हुनुपर्छ। तर त्यो समय कसले जिम्मा लिन्छ? त्यो समयको परिपूर्ति कसले गर्छ? त्यो गएको समयको परिपूर्ति कसले गरिदिने त्यति बेला जब रवि लामिछाने निर्दोष साबित भयो भने? दोषी साबित भयो भने ठिकै छ, तपाईँहरू ठिक हुनुहुँदो रहेछ भनेर मानौला। यदि निर्दोष साबित भयो भने, निर्दोष साबित भयो भने होइन, हुन्छन् नै, किनभने अहिलेसम्म रवि लामिछानेको विरुद्धमा एउटा छिसिरको कुनै प्रमाण भेटिएको अवस्था नै छैन। किनभने एउटा केही प्रमाण नभएको कुरालाई अफवाहका रूपमा फैलाउन जानेकाहरूले यदि प्रमाण भेटिएको भए त्यो यत्र तत्र सर्वत्र फैलिसकेको अवस्था हुने थियो। त्यसकारणले बेलैमा सचेत बनौँ, मान्छे चिनौँ, यो देशको भविष्यको निम्ति मान्छे चिनिएन र अहिले हामी अफवाहका रूपमा मेरो पार्टीले गरेको निर्णय भन्ने रूपमा त्यसरी गइयो भने भोलि यो देशको भविष्य अझै अन्धकारतर्फ धकेलिन सक्छ। त्यसकारणले सबैले आफ्नो ठाउँबाट सोच्न अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।